लगाइ चाहिँ म चाहिँ यस्तो पारामा रेडी भएर अनि यहाँ बामाने आउनु ह, तपाईँ जानु पर्दैन कि छोडिदिनु, मामा हुनुहुन्छ हो त बानी बस्नु ह। ल भाइ गाइज म चाहिँ फाइनली बुटवल बस पार्कमा आइपुगिसकेर अनि नाइट गाडीमा चढिसकेँ। बाहिरको मौसम वरिपरिको देख्न सक्नुहुन्छ। अनि गाडी चाहिँ यस्तो छ है, पुरै सिट खाली छ गाइज। अब यो सिट नभरिकन पक्कै पनि जानु होला जस्तो लाग्छ मलाई गाडी चाहिँ। अब त्यही पनि एकैछिन हुन्छ होला गाडी सायद। त्यही हो गाइज।
Maybe I'm weak, but it took
blog आएपछि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि त एकदम ठिक छु गाइज। म चाहिँ बिहान उठेर सुरुमा मुख धोएर त्यसपछि मन तातो पानी पिएर त्यसपछि च्याट्ट नुहाइधुवाइ गरेर फ्रेस भएर यो कपडामा छु। अनि यसो बिहान पितृहरू देवताहरू पनि सबैको दर्शन गरेर अनि बिहानको खानपिन पनि गरेर भइसकेको। त्यही हो। आज चाहिँ म अब देवघाट गुरुकुलतिर जाने हो अहिले दिउँसोतिर। अनि फेरि कपडा सपडा पनि हल्का फुल्का धोएर सुकाएको माथि छतमा, त्यो कपडा सुकेपछि अनि अरू कपडा चाहिँ यहाँ मिलाएर राखेको यो हो। अरू पनि हल्का फुल्का मिलाउनु छ गाइज, त्यही हो। अनि यस्तो देखियो यी कपाल सपाल यस्तो बनाएर नुहाएर च्याट्ट यस्तो कपडामा हो। कस्तो देखियो गाइज कमेन्ट गर्नु है त। यस्तो वरिपरिको मौसम घाम लाएर हेर्नु कति हरियाली देखियो तोरीबारी पहेँलो। हजुरलाई हिजो देखाएको थिएँ गाइज। यसले चाहिँ एकदम गरेर कहाँ यसरी
यो थगेसको भिडियो हो कि यो थगेस यार फुक्रा इन्सानको।
ल गाइज यता चाहिँ आमा हुनुहुन्छ है। पुवालबाट कस्तो त्यो लाइटको फोकस टल्किएको गाइज। आमाले कुटुरमा के पार्नु अरे यहाँ गाइज। यहाँ चाहिँ एउटा लिफा झोलामा एउटा आमाले यति चाहिँ चामल कुटुर राख्नु ह छु। आज चाहिँ म वहाँ जाने हो नि त देवघाट, हजुरलाई मैले अघि भनिसकेको थिएँ। त्यही भएर जाँदाखेरि लिएर जाने भनेर उहाँ अब गाईहरू छन् अनि उहाँ मन्दिरमा यताउति चढाउनुको लागि भनेर जति भन्छ त्यति। अब फेरि झोला फेरि त्यत्रो ह खासै लिएर जानु पनि सकिन्न, फेरि उठ्न जानुपर्छ 5-6 घन्टाको उसो बाटो। त्यही भएर त्यही हो, यति लिएर गएपछि अर्पेसी हुन्छ भनेर हिजो भर्खर पनि उस धान कुटाएर चामल निकालेको नयाँ चामलको भनेर भगवान्हरूलाई पितृहरूलाई ठ्याक्क अर्पिसकेपछि फलुस फलुस राम्रो हुन्छ नि फेरि पनि भन्ने एउटा उसके मान्यता अनुसारले त्यही हो। अनि गाई चाहिँ कपडा चाहिँ यसरी सुकाएको मैले चाहिँ अघि नै हो होइन, हल्का हल्का चिसो चाहिँ यहाँ गेटिसिम अन्त लगभग लगभग सुकिसक्यो। टाइम चाहिँ अहिले 2 2:30 जति होला। अनि अब मेरो हातमा घडी छैन क्या, मैले देखाउँथेँ, एउटा मोबाइल दिएको राखौँ, अरू मोबाइल पनि छैन मसित, फेरि देखाउनुको लागि टाइम, फेरि यसले ढाँटो भन्ने नबुझ्नु होला, जे हो त्यही चाहिँ भनेको गाइज। अनि अब कपडा नसुकीसम्म जाने भएन, कपडा सुकेपछि एकैछिन नास्ता सास्ता खाएर जानु पर्ला। कति बज्छ फेरि अगाडि हजुरलाई देखाउँछु, कन्टिन्यू हेर्दै गर्नु होला गाइज। अहिलेको के हालचालको होइन, इन्डियाको नम्बर 1 भ्लगर सौरभ जोशी, सुरुवाती दिनमा पनि सौरभ जोशी पनि यस्तै यस्तै भएको थियो होइन। त्यस्तो अहिले जस्तो छ नि त्यो त कहाँ थियो थिएन नि त गाइज होइन। त्यो हामी पनि त्यस्तै अथवा म पनि त्यस्तै हुम्ला भन्ने आशले होइन, कसैले केही गर्यो भने त्यसको मोटिभेसनले खालले गरिन्छ कि, नत्र नि हुने रहेछ भनेर होला हो कि भनेर, नत्र त्यसै फाल्टु त कसले गर्छ र गाइज। हजुरले पनि गर्नु होला, गर्नुहुन्छ र गर्नु नि होइन। त्यही हो गाइज। अनि त्यही हो। अनि सौरभ जोशीको फ्यान को को हुनुहुन्छ, भ्लग को कोले हेर्नुहुन्छ कमेन्ट गर्नु होला, मैले पनि हेर्छु, बहुत राम्रो लाग्छ। धेरै पनि हुन्न होइन, 10-12 मिनटको हुन्छ, तर बहुत मिठो हुन्छ क्या गाइज। एक सेकेन्ड पनि होइन छोड्न मन लाग्दैन क्या, यस्तो आँखा गाडेर हेर्न मन लाग्छ बुझेर, यस्तो हो क्या गाइज। त्यही भएर त्यस्तै कारणले गर्दाखेरि मैले पनि त्यही अनुसार हेरेर बुझेर बनाउँदै हो गाइज। हजुरले पनि नबनाए बनाउनु होला। अहिले किन भन्दाखेरि सोसियल मिडियाको चाहिँ जमाना छ नि त, भाइरल भइगयो भने त भइयो नि त, भएन भने नि त पछि गएर आफूले हेर्न हुन्छ म पहिला कस्तो थिएँ सानोको बेला, मैले यस्तो यस्तो गर्थेँ, अहिले म कस्तो भयो भने त थाहा हुन्छ नि त। नभएको गरिकन त थाहा हुन्न, भाइरल पनि होइन होइन। त्यही हो गाइज, त्यही हो, त्यति कुरा चाहिँ गर्नु होला है त ल, नगर्ने भए पनि काम पनि। अनि गाइज हिजो चाहिँ म ऊ त्यो जुन छ नि यो अगाडिको सामान्य देखिन्छ नि, हो त्यो घरको हाम्रो मावलाको छिमेकी पर्ने कोही चाहिँ घर, अनि त्यहीँ चाहिँ गएको थिएँ, त्यहीँको माथि छतहरूलाई देखाएको थिएँ नि वरिपरिको भ्यू, तलतिर बुवा आउनु हो भनेर यस्तो यस्तो देखाएको थिएँ नि त, हो त्यहीँको मामा घर हेर्न एलोभेरा पनि छ यहाँ यत्रो, अनि यता नि यत्रो छ, त्यहाँभन्दा धेरै यहाँ छ कि गाइज, देख्न सक्नुहुन्छ हजुरले। यसको चाहिँ दबाई हुन्छ कि गाइज, सुगरको पनि दबाई हुन्छ, जेको पनि दबाई हुन्छ गाइज यसको चाहिँ। त्यही भएर हजुरको घर नरोप्दा रोप्नु होला, राख्नु होला, बहुत काम लाग्छ गाइज, बहुत राम्रो चिज हो। यो चाहिँ दिउँसोको खानामा भात सब्जी पानी है। ल अब खानपिन गरेर भाइ फेरि अगाडि लगाइ चाहिँ म चाहिँ यस्तो पारामा रेडी भएर अनि झोला बोकेर होइन, यता चाहिँ झोला यहाँ बामाने आउनु ह, तपाईँ जानु पर्दैन कि छोडिदिनु, म गएँ। मामा हुनुहुन्छ हो त बानी बस्नु ह। ल भाइ लगाइ म चाहिँ अब हिँडेँ। अब यसरी मेरो यात्रा चलिरह पैदल यात्रा यस्तो छ। अहिले चाहिँ हल्का हल्का सनसेट हुन लाग्छ, चराहरू उडिरहन्। अब म चाहिँ मेन रोडमा बाटामा गएर गाडी चढ्छु, अब यता बेसी चाहिँ पाइन्न होला कि पहिले प्याक गर्नुपर्छ, फोन गर्नुपर्छ, नत्र भने चाहिँ अब गइसकेपछि बुटोल बस पार्कमा गएर अनि त्यहाँदेखि गाडी चढ्छु नारायण गाडीसम्मको स्कुल जानको लागि है त। लेट्सको अगाडि हेर्दै गर्नु होला। गाइज म चाहिँ फाइनली बुटोल बस पार्कमा आइपुगिसकेर अनि नाइट गाडीमा चढिसकेँ। अनि अहिले चाहिँ यस्तो छ मौसम वरिपरिको देख्न सक्नुहुन्छ। अनि गाडी चाहिँ यस्तो छ है, पुरै सिट खाली छ गाइज। अब यो सिट नभरिकन पक्कै पनि जान्न होला जस्तो लाग्छ मलाई गाडी चाहिँ। अब त्यही पनि एकैछिनमा हिँड्छ होला गाडी सायद। त्यही हो गाइज। म चाहिँ सिटमा बसिसकेँ गाडी। अब गाडी अगाडि चल्छ ल, कन्टिन्यू हेर्दै गर्नु है त। साँझको बेला वरिपरि नाइटको भ्यू चाहिँ यस्तो छ, अहिले हजुरले देख्न सक्नुहुन्छ। यो गाडी चाहिँ उता सनसेट भएर अर्कै देखिरहेको कलर। बुटोल बस पार्क चाहिँ यो भयो। अब यहाँबाट चाहिँ गाडीहरू हिँड्दैछन्, हाम्रो गाडी पनि हिँड्यो। अनि यस्तो छ मेन रोडमा गाडीहरू गुडिरहन्, साँझको बेला बत्तीहरू बलिरह यस्तो छ यताको मस्तको भ्यूहरू। हजुरले हेरेर इन्जोय गर्नु है त। ल अब यस्तो चराहरू यस्तो मजाले उडिरहन् हजुरले। गाइज यस्तो छ अहिले चाहिँ नाइटको भ्यू हजुरले देख्न सक्नुहुन्छ।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go.
म चाहिँ भर्खरै यहाँ आएर अनि फेरि गाडीबाट उत्रेँ, अनि भर्खरै गाडी गयो यता। त्यहाँ चाहिँ बोर्ड लगाएकै गाई चाहिँ हेर्नु न, त्यहाँ चाहिँ देवघाट अनि के के भनेर लेख्यो। अहिले साँझको बेला खासै देखिएन। त्यहाँ यसमा रातोमा चाहिँ भरतपुर भनेर लेखेँ गाई चाहिँ। यस्तो यहाँबाट यसरी घुम्नुपर्छ, उता नि बाटो छ, यसरी घुमेर त्यहाँ नि बाटो अनि उता जाने बाटो नि भयो, उहाँ ऊ त्यहाँ गाडीहरू आउँदैछन् गइरह। अनि फेरि यता नि भयो म आएको, त्यसपछि यो बाटो भयो, अनि यता जाने पनि भयो उतो होइन। यस्तो छ यहाँको वरिपरि गाइजहरूले ख्याल गर्नु होला नयाँ पारे पनि। अनि यो चाहिँ गाइज यहाँ त्यहाँ चाहिँ एउटा त्यहाँ र एउटा यहाँ यी दुइटा शिवजीको मूर्ति छ गाइज, यी एउटा शिवजीको मूर्ति र त्यहाँ कसको विष्णुको हो क्या। अनि यो चाहिँ गाइज यो चाहिँ देवघाट धाम लेखेर हेर्नु, देवघाट धाम गाइज। यहीँबाट हो कि भित्र प्रवेश गर्ने। म चाहिँ भित्र प्रवेश गर्ने गाइज यहीँबाट हो होइन। अब म चाहिँ एकैछिनमा अब जान्छु होला, गाडी पाइएला होइन, नपाइए यहीँ अब के गर्छु। अब त्यही हो, लेट्सको अगाडि हेर्दै गर्नु होला है त। हेर्नु यहाँ कति मस्तको फुल बगैँचा पनि छ होइन, यस्तो मजाले गाडीहरू गुडिरहन् अनि माथि लाइट बलिरह, यस्तो मजाको देख्न सक्नुहुन्छ। उताबाट पनि गाडी आइरहेछ गाइज, अनि उताबाट पनि आइरह, यस्तो छ यताको माल। इस म चाहिँ यता यो देख्न सक्नुहुन्छ सामने हजुरले, यो प्रतीक्षालयमा आएर यहाँ झोलाहरू सामानहरू त्यहाँ दुइटा ट्याक्क राखेँ। अनि म चाहिँ यता छु गाइज। अब म यहाँ चाहिँ बस्छु, गाडीहरू आइरहेको छ, अटो अथवा के हुन्छ अब अगाडि हुन्छ त्यसपछि।
For you to get over